मकालु गाउँपालिका विश्वको पाँचौं अग्लो शिखर मकालु हिमालको नामबाट नामाकरण गरिएको गाउँपालिका हो मकालु। कोशी प्रदेश अन्तर्गत सुदूर पूर्वको सङ्खुवासभा जिल्ला, जहाँ 5 नगरपालिका र 5 गाउँपालिकाहरू छन्। तीमध्ये उत्तरी भागमा अवस्थित प्राकृतिक तथा भौगोलिक अवस्थाको दृष्टिले विकट तर विकासको सम्भावनाले अग्रणी छ मकालु गाउँपालिका। साबिकका नुम, पाथीभरा, पावाखोला, याफू गाउँ विकास समितिका वडा नम्बर 5, 6, 7, 8 र मकालु गाउँ विकास समितिलाई समेटेर 2073 फागुन 27 गते मकालु गाउँपालिका घोषणा गरिएको हो। छिमेकी मुलुक भारत र चीनलाई नेपालको बाटो हुँदै जोड्ने नेपालकै सबैभन्दा छोटो स्थलमार्ग उत्तर दक्षिण कोशी राजमार्ग यसै गाउँपालिकाको केन्द्र नुम बजार गढी हुँदै उत्तरी छिमेकी चीनको सीमा किमाथाङका पुग्दछ। पहाडी तथा हिमाली भूभागमा अवस्थित मकालु गाउँपालिका समुद्र सतहबाट 8463 मिटरको उचाइसम्म फैलिएको छ। यस गाउँपालिका 519.45 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ, जसमध्ये कृषि क्षेत्र 55.5%, वन जङ्गल 23.78%, बस्ती क्षेत्र 6.83%, खाली जग्गा 13.6% र अन्य क्षेत्र 0.29% रहेको छ। यस गाउँपालिकाको उत्तर पूर्वमा भोटखोला गाउँपालिका र ताप्लेजुङ जिल्ला, पश्चिममा सिलिचोङ गाउँपालिका र सोलुखुम्बु जिल्ला, उत्तरमा चीन तथा दक्षिणमा चिचिला गाउँपालिका र सभापोखरी गाउँपालिकासँग सिमाना जोडिएको छ। यस गाउँपालिकामा 6वटा वडाहरू रहेका छन्। यो मकालु गाउँपालिकाको केन्द्र नुम बजार हो। जिल्ला सदरमुकाम खाँदबारीदेखि करिब 42 किलोमिटर दूरीमा पर्दछ। त्यस्तै गाउँपालिकाको केन्द्रदेखि करिब 88 किलोमिटर दूरीमा उत्तरी सीमा बिन्दु किमाथाङका नाका पुग्न सकिन्छ। मकालु बरोड राष्ट्रिय निकुञ्जको मुख्य क्षेत्र रहेको मकालु गाउँपालिका प्राकृतिक स्रोत साधनले पनि धनी छ। मकालु गाउँपालिका भौगोलिक सुन्दरता, प्रचुर जैविक विविधता, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक तथा सामाजिक विशेषता एवं ऐतिहासिक र सांस्कृतिक सम्पदाहरूले सजिएको एउटा रमणीय स्थानीय तह हो। मकालु गाउँपालिका आफैमा एउटा पर्यटकीय गन्तव्य हो। यसलाई मकालु हिमाल जस्तै अन्य दर्जनौ आरोहण शिखरको मुख्य मार्गको रूपमा चिनिन्छ। समृद्धिको प्रशस्तै सम्भावना भए पनि स्थानीय तह निर्वाचन अगाडिसम्म यहाँ सडक, सिँचाइ, खानेपानी, कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रको विकासका लागि कुनै व्यवस्थित योजनाको खाका बनेकै थिएनन्। त्यसै क्रममा 2074 साल वैशाखमा भएको पहिलो स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले मकालुको विकास क्रमलाई सुरुवात गराए। अहिले दोस्रो स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको पहिलो वर्ष अनुभव र अभ्याससहित पूर्वाधार कृषि र पर्यटन हाम्रो धन, समृद्ध मकालु गाउँपालिकाको पहिचान भन्ने उद्देश्यका साथ कार्यहरू सुरु भएका छन्। संघीयता सहितको नयाँ व्यवस्था भएकाले कर्मचारी व्यवस्थापन, प्रशासनिक भवन र आवश्यक ऐन कानूनहरूको अभाव छँदैछन्। यी सबै परिस्थितिलाई नियाल्ने हो भने जनप्रतिनिधिहरूलाई अनगिन्ती चुनौतीका चाङहरू पनि छन्। उक्त परिस्थितिको विश्लेषण गर्दै प्राथमिकता निर्धारण गर्दै गाउँपालिकाको समृद्धिका लागि निरन्तर काम अघि बढाएकै कारण हिजोको भन्दा आजको मकालु गाउँपालिका विकसित र सम्पन्न बन्दै गइरहेको प्रष्टै देख्न सकिन्छ। मकालु बनाउनलाई 5 वर्ष योजनासहित पहिलो वर्ष भौतिक विकासका कार्यहरूलाई प्राथमिकताका साथ अघि बढाएका छन्।
हामी वैशाख 30 गतेको निर्वाचनपछि हामी निर्वाचित भएर आयौँ। जब अनि जेठको तपाईँको 20-25तिर हामीले जब बजेटको सुरु जुन एउटा आर्थिक वर्षको सुरुवातको बजेटको खाका तयार गर्दै गर्दाखेरि हामीले चाहिँ गाउँ कार्यपालिकाको सम्पूर्ण साथीहरू बसेर जो कस्ता खालको विकासले चाहिँ मकालु गाउँपालिकाको यहाँको स्थानीय जनताहरू चाहिँ कस्तो विकासको कुराहरू चाहिँ अपेक्षा गरेको छ, जुन निर्वाचनको बेलामा हामीले गाउँ स्तरमा यो डुल्दै गर्दाखेरि यहाँको मकालु गाउँपालिकाको 6वटा वडामा कस्ता खालको समस्याहरू रहेछ त्यसलाई एक खालको अवलोकन गर्ने अवसर पनि पायौँ होइन। त्यो भइसके पछाडि तत्कालै हामीले गर्नुपर्ने चाहिँ कस्ता खालको विकासहरू रहेछ, जुन चाहिँ आवश्यकता पहिलो आवश्यकता के रहेछ भने त्यसलाई महसुस गरेर जुन अब यो भौगोलिक अलिकति विकटता भएको ठाउँ मकालु गाउँपालिका अलिकति भूगोल पनि नमिलेको, यहाँनिर चाहिँ विशेष गरेर चाहिँ ट्रान्सपोर्टेसनको कुराहरूलाई चाहिँ अलिकति समस्या भएको कारणले गर्दाखेरि हामीले चाहिँ मोटरेबल रोड, अर्को कुरा ट्रान्सपोर्टेसन भन्नाले बाटोको पनि तपाईँको समस्या, गोरेटो बाटोको फुटाएको पनि समस्याहरू भएको कारणले चाहिँ यो समस्यालाई चाहिँ पहिलो दूर गरेर चाहिँ अलिकति हामीलाई चाहिँ यो ढुवानी सेवालाई चाहिँ अलिकति खुम्चाउनुपर्छ भन्ने हिसाबले हामीले पहिलो वर्ष अलिकति यो गोरेटो बाटोहरू र विशेष गरेर ट्र्याक ओपन कुराहरूमा चाहिँ अलिकति जोड दिएका छौँ। बाँकी कुरा त तपाईँको अब खानेपानीको कुराहरू भयो, विद्यालय र स्वास्थ्य क्षेत्रमा विशेष फोकस गरिएको छ। अब त्यही गरेर हामीले पहिलो आवश्यकताको आधारमा हामीले 5 वर्षमा हामी हाम्रो 5 वर्ष कार्यकालमा चाहिँ के के गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ एक खालको खाका तयार गरेका छौँ र त्यसमा पहिलो वर्ष हामीले यो यो समस्याहरू समाधान गर्दाखेरि चाहिँ केही कुरा सल्भ हुने रहेछ भन्ने हिसाबले गोरेटो बाटो, ट्र्याक ओपनको कुराहरू त्यस्तो ठाउँमा चाहिँ सामुदायिक स्वास्थ्यहरू स्थापना गरेर चाहिँ स्वास्थ्य क्षेत्रलाई पनि अलिकति सहजता होस्, त्यहाँको वृद्ध आमा बुवाहरूलाई चाहिँ अलिकति सेवा गर्नु पुगोस् भन्ने हिसाबले सामुदायिक स्वास्थ्यहरू स्थापना गरेका छौँ।
विगतलाई हेर्दा केही वडा कार्यालयको केन्द्रसम्म पुग्न बाहेक सडक बनेकै थिएनन्। दोस्रो स्थानीय तहको निर्वाचनपछि निर्वाचित जनप्रतिनिधिहरूको सक्रियतामा पहिलो वर्ष नै वडा कार्यालय पुग्ने सडकको ट्र्याक ओपन र स्तरोन्नति भएको छ। विभिन्न तहको सरकारसँगको लागत साझेदारीमा सडकलाई पिच गर्ने र ट्र्याक खोल्ने कामले तीव्रता पाएको छ। यसले नागरिकहरूको आवत जावतलाई सहज बनाएको छ। महिला सशक्तिकरण, ज्येष्ठ नागरिक, बालबालिका, युवा, विपन्न र अपाङ्गता लक्षित विभिन्न कार्यक्रमहरू सञ्चालित छन्। योजनाहरूको कार्यान्वयन प्रभावकारी भए नभएको विषयमा अनुगमन गर्न गाउँपालिका उपाध्यक्षको संयोजकत्वमा अनुगमन समिति गठन भएको छ। विगतमा सामान्य विवादलाई लिएर प्रहरी कार्यालय र अदालत धाउने नागरिकहरू अहिले उपाध्यक्षकै नेतृत्वमा रहेको न्यायिक समिति मार्फत पनि सेवा लिइरहेका छन्। मेलमिलाप र कानुनी परामर्शका लागि न्यायिक समितिको भूमिका प्रभावकारी बनिरहँदा यसले सामाजिक सद्भावलाई पनि थप सुदृढ पारेको देखिन्छ।
यो स्थानीय तह आउनुभन्दा अगाडि त अब अदालत जानुपर्ने कुरा हुन्थ्यो। अदालत जाँदाखेरि पनि अब टाइम लाग्ने, हरेक खर्च हुने, अब भनेको बेला मुद्दा पनि फैसला नहुने, उनीहरूलाई धेरै कुराको समस्या छ। तर अहिले स्थानीय तह आइसके पछाडि न्यायिक समिति एउटा छ, न्यायिक समितिको ठुलो भूमिका छ र कार्य सम्पादन गर्दाखेरि न्यायिक समितिमा चाहिँ दुईजनालाई छलफल गराउने, छलफल गराउँदा दुईजनाको निकास मिल्ने वातावरण चाहिँ बनाइदिने हो र उनीहरूले मिल्ने जस्तो कुरा ल्यायो भने थोरै हामीले पनि सम्झाउने प्रयास चाहिँ गरेर हामीले कार्य सम्पादन चाहिँ त्यसरी मुद्दा दर्ता हुने प्रक्रियालाई चाहिँ हामी सिस्टममा लगेर त्यसरी हामीले समाधानको बाटोमा लाने गरेका छौँ।
गाउँपालिका क्षेत्रभित्र भएका विकासका गतिविधिहरू, समस्या तथा सम्भावनाको खोजी गरी वाचडगको रूपमा मात्र नभई दुर्गम क्षेत्रमा आम नागरिकलाई सुसूचित गराउन रेडियो साङ्ग्रिलाले सञ्चार प्रवाह गरिरहेको छ।
92 फ्रिक्वेन्सी मोडुलेसनबाट छाएको रेडियो प्रविधिले मकालुका दूरदराजका गाउँहरूमा नागरिकलाई सूचनाको हकको प्रत्याभूति दिलाउने र जिम्मेवार निकायलाई जवाफदेही बनाउन संवाद सेतुको रूपमा काम गरिरहेको छ। सुशासन प्रवर्धन र चुस्त दुरुस्त प्रशासनिक सेवा प्रवाह गर्नका लागि गाउँपालिकाबाट यो अवधिमा धेरै प्रयासहरू भएका छन्। कर्मचारी अभावकै बावजुद पनि ऐन र कानुन निर्माणका कार्यहरू भइरहेका छन्। पालिका अन्तर्गत विषयगत शाखाहरूद्वारा तदारुकताका साथ कार्यहरू अघि बढेका छन्।
हामी कहाँ तपाईँको यस वर्षको उपलब्धि हेर्दाखेरि सबै विषयगत शाखाहरूको काम सन्तोषजनक छ। विशेष गरेर स्वास्थ्यको कुरा, स्वास्थ्यमा हाम्रो शाखा निकै स्ट्रङ पनि छ। हामीले स्वास्थ्यका कार्यक्रमहरू राम्रोसँग लन्च गर्न पनि सकेका छौँ। गत वर्ष हामीले स्वास्थ्यको कार्यक्रम राम्रोसँग चलाएर जिल्ला स्तरमा हामी दोस्रो पनि भएका थियौँ। हामी अहिले चाहिँ प्रथम हुने लक्ष्यका साथ विषयगत शाखाका कामहरू, स्वास्थ्य शाखाको कामलाई अगाडि बढाएका छौँ। अरू भौतिक पूर्वाधार शाखा र शिक्षा शाखाका कामहरू पनि सन्तोषजनक छन्। समग्रमा हाललाई मेरो दृष्टिमा मैले देखेसम्म चाहिँ मकालु गाउँपालिकाको शाखाहरूको काम सन्तोषप्रदै छ। यद्यपि दूरदराजमा भएको पालिका भएको नाताले कर्मचारीहरू कम हुने, सङ्घीय सरकारले कर्मचारी, प्रदेश सरकारले कर्मचारी व्यवस्थापन गर्न नसक्दाखेरि कार्यालयको काम र विषयगत शाखाहरूको काममा पनि केही प्रभाव चाहिँ परेको देखिएको छु।
सङ्घीय तथा प्रदेश सरकारसँग पालिकाको लागत साझेदारीमा 5 शैय्याको नुम प्राथमिक स्वास्थ्य केन्द्र भवन, नमुना विद्यालय कार्यक्रम अन्तर्गत हिमालय माध्यमिक विद्यालय भवन, सिंहेश्वरी माध्यमिक विद्यालय भवन, राजारानी आधारभूत विद्यालय भवन निर्माण भएका छन् भने अरुण तेस्रो परियोजना र युनाइटेड वर्ल्ड स्कुलको समेत लागत सहभागिता रहेको छ। गाउँपालिकाको शिक्षा शाखा अन्तर्गत कक्षा 1 देखि 8 सम्म स्थानीय पाठ्यक्रम निर्माण गरिएको छ। फ्याक्सिन्दा दोभान हुँदै सभापोखरी गाउँपालिकाको बाह्रविसे सडक, माङ्सीमा सडक ट्र्याक ओपन तथा स्तरोन्नतिको काम सरकार तथा पालिकाको साझेदारी तथा अरुण तेस्रोको सहयोगमा सम्पन्न भएको छ। नुम प्राथमिक स्वास्थ्य केन्द्रबाट स्थानीयलाई स्वास्थ्य बीमा कार्यक्रमले सहज बनाएको छ भने दलित, अपाङ्ग र ज्येष्ठ नागरिकलाई गाउँपालिकाको योजना अनुरूप निशुल्क बीमा गराइएको छ। स्वास्थ्य क्षेत्रलाई स्थानीयको पहुँचमा पुर्याउन यो वर्ष मात्रै 4 सामुदायिक स्वास्थ्य इकाइको उद्घाटन भई सेवा सुचारू गरिएको छ। वडा नम्बर 1। यस गाउँपालिकाको वडा नम्बर 1 मा भर्खरै मात्र विद्युत विस्तारको कार्य सुरु भएको छ। वडा तथा पालिकाले विद्युत विस्तारका योजनालाई मुख्य प्राथमिकतामा राखेर कार्य अघि बढाएको हो। यस वडाको सिंहदेवी आधारभूत विद्यालयको 2 तले भवन अरुण तेस्रो परियोजनाको सामाजिक विकास कार्यक्रम मार्फत निर्माण गरिएको छ। उक्त भवनमाथि वडाको बजेटबाट ट्रस्ट निर्माण गरिएको छ। त्यस्तै वालुङ आधारभूत स्वास्थ्य केन्द्र नयाँ भवन निर्माण, व्यवस्थापन तथा मर्मत कार्य भएको छ। वडा कार्यालयलाई थप व्यवस्थित गरी सेवा प्रवाहलाई सहज बनाइएको छ। यसै वडामा इप्सुवा खोलाबाट 97.2 र आप्सुवा दोभानमा निर्माण हुने इप्सुवा क्यास्केट 40 मेगावाट क्षमताको विद्युत उत्पादनका लागि निर्माण कार्य भइरहेको छ। उक्त आयोजनाले प्रयोजनका लागि खुलिएका सडकले वडाका अन्य टोल र बस्तीहरूमा सडक विस्तार गर्न सहज भएको छ। भौगोलिक विकटतालाई मध्यनजर गर्दै बेसी टोल मरुवा डाँडा पदमार्ग, माझगुम्बा गोरेटो बाटो निर्माण तथा मर्मत गरिएको छ। मरुवा डाँडा धारापानी पदमार्ग निर्माण तथा कृषि सडकलाई स्तरोन्नति गरी सवारी आवतजावतलाई नियमित गराइएको छ भने बेसी इप्सुवा सडकको ट्र्याक ओपन गरिएको छ। यी र यस्ता योजनाका साथ वडा नम्बर 1 ले 5 वर्षमा गर्न सकिने विकासका कार्यलाई क्रमागत रूपमा अघि बढाएका छन्।
यो वर्ष चाहिँ स्कुलहरूलाई विशेष अलिकति प्राथमिकता दिएँ। त्यसै गरी ट्र्याक ओपनहरू अनि त्यस पछाडि स्तर बाटोकै स्तरोन्नतिहरू अनि गोरेटो बाटोहरू बनाउने यस्तो प्रयास गरियो। स्वास्थ्यमा पनि अलिकति थोरथोरै लगानी गरेँ। त्यस पछाडि बाटोहरू, गोरेटो बाटोहरू अलिअलि बाँकी बन्न बाँकी थियो। अघिल्लो वर्ष अघिल्लो कार्यकालको पछाडि अलिअलि बाँकी रहेकोहरूलाई त्यो पनि पुरा गर्नेतर्फ लागेँ। अनि अलिअलि अब हाम्रो वडाको भवनहरू पनि अलिक कमजोर अवस्थामा थियो, त्यसलाई अलिक प्लास्टरहरू गरेर अलिक वरिपरि घेराबारी गरेर त्यसलाई सुधार गर्नेतर्फ लाग्यो। र सानोतिनो योजनाहरू चाहिँ स्वास्थ्यतिर अलिअलि अब व्यवस्थापनको लागि अलिकति छुट्याइयो। अनि त्यस्तै उता चिर्खाङ चाहिँ अलिकति, चिर्खाङ भन्ने गाउँ चाहिँ अलिकति विकट छ। त्यसले पहिरोले गर्दाखेरि त्यो बाटो त्यतिर चाहिँ बाटोघाटो बनाउने समस्या, पहिरो आइरहने भएकोले त्यहाँ चाहिँ यो वर्ष अब अलिकति योजना के छ भने भन्दाखेरि उहाँहरूलाई चाहिँ अलिकति समस्या थियो सोलरको। त्यहाँ चाहिँ प्रत्येक घरलाई एक एकवटा सानो सानो सोलर दिने सोच बनाएर चाहिँ चाँडो बत्ती बल्ने त्यो सोलर दियो। हाम्रो सोचमा चाहिँ त्यो बस्तीलाई चाहिँ त्यहाँबाट उठाएर यता ल्याउने सोच छ, किनभने त्यो अलिक खतरा छ। तर मैले त्यसको निम्ति धेरैचोटि सबैसँग अनुरोध गरिरहेको छु, तर आवश्यक बजेट नभएपछि अलिक समस्या हुँदो रहेछ।
वडा नम्बर 2। यो वडा मकालु बरोड राष्ट्रिय निकुञ्जको मुख्य केन्द्रको रूपमा रहेको छ। अरुण नदीले सिमाना लगाएको यो वडा चीनको सिमानासम्म फैलिएको छ। विश्वको पाँचौं अग्लो हिमाल मकालु शिवधारा यसै वडामा अवस्थित छ। मकालु हिमाल र अन्य शिखर आरोहणका लागि यो मुख्य मार्ग हो। त्यसैले अरुण नदीबाट टाँसीगाउँ हुँदै मकालु हिमालको आधार शिविरसम्म पदमार्ग निर्माण तथा मर्मत गरिएको छ। मानेगाउँ बोङ्गिम सडक ट्र्याक ओपन, सेदुवा बजार मेसिनरी सिँढी तथा ढल व्यवस्थापन, मानेगाउँ हुँदै नावागाउँ ट्र्याक ओपन लगायतका योजनाहरू यस वडाको प्राथमिकतामा रहेका योजना हुन्। शेर्पा समुदायको बाहुल्यता रहेको नावागाउँमा ङग्युर दोङाङ छोलिङ गुम्बा निर्माण कार्य सुरु भएको छ। सेदुवा बजार च्याक्से डाँडा गाउँका बस्तीहरूमा विद्युत विस्तार भइसकेको छ भने अन्य स्थानहरूमा क्रमशः विद्युत विस्तारको काम अघि बढेको छ। विकासका कार्य गर्न भौगोलिक विकटता भए पनि प्राकृतिक सुन्दरतालाई पर्यटनसँग जोडेर वडाले आफ्नो विकासे गतिविधिहरूलाई अघि सारेको छ।
हाम्रो मकालु गाउँपालिका वडा नम्बर 2 चाहिँ धेरै ठुलो एउटा चाहिँ वडा पनि हो। त्यहाँ चाहिँ नि एकदमै टुरिस्टहरूको लागि एकदमै राम्रो ठाउँ छ। तर त्यहाँ चाहिँ हामीले विकास गर्नका लागि चाहिँ अलिकति गाह्रो चुनौतीहरू चाहिँ त्यहाँ चाहिँ निकै नै छ। किनभने त्यहाँ चाहिँ धेरै टाढा र त्यहाँको चाहिँ नि जुन दारेटहरू पनि एकदमै कम छ। त्यस कारणले पनि हामीले जुन दिएको क्वान्टिटी अनुसारमा काम गर्नलाई र त्यो ठाउँमा चाहिँ नि दुवानी गर्न चाहिँ एकदमै गाह्रो भएको हुनाले, किनभनेदेखि त्यहाँ चाहिँ एउटा चाहिँ नि तपाईँको माथि जुन टाँसी गाउँभन्दा माथि त तपाईँको जुन दुवानीले नै तपाईँको खाइदिने भयो धेरै पैसा, अनि कामदारीहरू पनि त्यत्तिकै महँगो, अब सबै खानेकुरादेखि लिएर सबै मेटेरियल बोकेर लानुपर्ने हुन्छ 4-5 दिनसम्म। र बाटोहरू पनि अलिकति यातायात गर्ने सुविधा नभएको कारणले काम गर्नलाई चाहिँ त्यहाँ चाहिँ एकदमै अलिकति कठिनाइ नै छ विकास गर्नलाई चाहिँ। तर हामीले जसरी भए पनि स्थानीयको माग अनुसार र हामीले जुन त्यो ठाउँमा चाहिँ विकास नगरी नहुने ठाउँ भएको हुनाले हामीलाई चुनौती भए पनि हामीले चाहिँ त्यो क्षेत्रमा एकदमै दुःख सङ्घर्ष गरेर चाहिँ हामी त्यो ठाउँमा चाहिँ विकास गरिरहेको छौँ अहिलेसम्म।
वडा नम्बर 3 ऐतिहासिक गढी बजार वडा नम्बर 3 को केन्द्र रहेको स्थान हो। तिब्बती सेनासँग गोर्खालीले विजय प्राप्त गरेको स्थान हो गढी। मकालु गाउँपालिकाको समृद्धिका लागि पर्यटन क्षेत्रको योगदान महत्त्वपूर्ण हुने विषयलाई मध्यनजर गरेर गाउँपालिकाले विविध योजनाहरूलाई अघि बढाएको छ।
यस्तै पर्यटकहरूलाई यहाँ सञ्चालित होमस्टेहरूमा स्थानीय परिकारद्वारा स्वागत गर्ने चलन छ। वडाले पहिलो वर्षको पहिलो बजेट गैरीगाउँ छेत्री टोल खानेपानी, गढी गोलेचौर कृषि सडक मर्मत लगायतका क्षेत्रमा विनियोजन गरी काम सम्पन्न गरिसकेको छ। त्यस्तै पर्यटन क्षेत्रमा हाङहोङ ट्रेल निर्माण तथा मर्मत गरिएको छ। खुबाङ पाथिभरा स्वास्थ्य चौकी पदमार्ग मर्मत, आला कासुवा पदमार्ग निर्माण गरी आवत जावतमा सहजता थपिएको छ। विद्युत विस्तारका योजना सहित दुर्गमका बस्तीहरूमा सोलर बत्ती वितरण गरिएको छ। स्थानीयको मागलाई जति धेरै सम्बोधन गर्दै भौगोलिक विकटतासँग जुझ्दै जनप्रतिनिधिहरूको विकासे होड भने चलिरहेकै छ।
विशेष गरी यता आउँदैको स्थानीयवासीहरूको मनस्थिति अनुसार भौतिक पूर्वाधार, भौतिक निर्माणका कुराहरू नै विशेष गरी चल्यो। त्यसको साथमा हामीले अलिअलि केही हदसम्म विधि र प्रक्रिया अन्तर्गत यो उत्पादनसँग जोड्ने कार्यक्रमहरू पनि हामीले गऱ्यौँ अनि पहिचानसँग सम्बन्धित केही कार्यक्रमहरू पनि गऱ्यौँ। हामी कोसिस गर्दैछौँ जति सकिन्छ भौतिक निर्माणका कुराहरू अगाडि बढाउन खोजिएको छ। अब त्यसको साथमा चाहिँ अब अन्य पाटोलाई पनि अलिकति समेट्नुपर्छ भन्ने खालको जस्तो कुराहरू, जस्तै अन्य पाटो भनेको जनचेतनासँग सम्बन्धित कार्यक्रमहरू अनि आय आर्जनसँग सम्बन्धित कार्यक्रमहरू अब आउने दिनमा गर्नु अगाडि बढाउनुपर्छ भन्ने सोच बनाइएको छ।
वडा नम्बर 4 अरुण नदीले सीमाबिन्दु लगाएको वडा नम्बर 4 पर्यटकीय हिसाबले अब्बल रहेको छ। यहाँ रहेको रिङ्खिमा झरना यस वडाको गहना समेत हो। 140 मिटर अग्लो झरनाको सुन्दरतालाई शब्दमा बयान गर्न कठिन छ। याम्फू भाषाबाट राखिएको झरनाको नामको अर्थ हुन्छ सुन्दरी, त्यसैले यस झरनालाई सुन्दरी झरना पनि भन्ने चलन छ। झरनासम्म पुग्न प्रदेश सरकारको सहयोगमा पदमार्ग, सडक तथा संरचनाहरू निर्माण हुँदैछन्। यस्तै इखुवा पुलदेखि कार्माराङ जाने पदमार्ग, सिरुटार वैद्य पदमार्ग गाउँपालिकाको आर्थिक सहायतामा निर्माण गरिएको हो। कार्माराङ थुम्का पदमार्ग भने प्रदेश सरकार मार्फत प्राप्त योजना रहेको छ। यसै वर्ष सरस्वती आधारभूत विद्यालय भवन प्लास्टर तथा चर्पी निर्माण गरिएको छ। यस्तै स्वास्थ्य क्षेत्रको पहुँच विस्तारका लागि चसुवाटारमा चसुवाटार सामुदायिक स्वास्थ्य केन्द्र स्थापना गरी सेवा सञ्चालन भइसकेको छ। कार्माराङ स्वास्थ्य चौकीमा आवश्यक व्यवस्थापकीय पक्षमा वडा तथा पालिका मार्फत बजेट विनियोजन भएको छ। कार्माराङ रेलिङ निर्माण गरी हुन सक्ने दुर्घटना न्यूनीकरणका लागि पहल भएको छ। वडाको समृद्धिका लागि स्थानीय सगको साथ सहयोगमा विकटताको सामना गर्दै जनप्रतिनिधिहरूको लगनशीलतामा विकासको प्रयास सुरु भएको छ।
हाम्रो 4 नम्बर वडामा प्रदेश सरकारबाट रु 30 लाख विनियोजन भएको थियो। त्यो अहिले भर्खरै मात्रै यो पर्यटन स्थल यो लिङ्खिम झरनाको बारेमा त्यहाँ 15 लाख विनियोजन भएको छ र बाँकी 15 लाख यो कार्माराङ 4 नम्बर वडाका वडा कार्यालय कार्माराङदेखि यो माथि थुम्का जाने पथमार्ग बाटो भनेर त्यहाँ 15 लाख विनियोजन भएको छ। जम्मा 30 लाख चाहिँ प्रदेश सरकारले विनियोजन, प्रदेश सरकारबाट विनियोजन भएको छ। बाँकी यहाँ हामीले स्थानीय सरकारबाट नै अहिले विभिन्न कामहरू स्वास्थ्य, शिक्षा लगायत सम्पूर्ण समस्याहरूको बारेमा हामीले अहिले यही मकालु गाउँपालिकाबाट नै जोड गरिरहेछ। करिब करिब अहिले भइरहेको पनि छ। केही वर्षपछि हामी यो वडालाई केही समृद्धिको निम्ति गर्ने सोचमा अगाडि बढिरहेको छ।
वडा नम्बर 5 मकालु गाउँपालिका विद्युत विकासको हबको रूपमा चिनिन्छ। वडा नम्बर 5 र 3 को सिमाना भएर बग्ने फ्याक्सिन्दा दोभानमा बहुचर्चित अरुण तेस्रो जलविद्युत आयोजनाको ड्याम साइट निर्माण स्थल पर्दछ। यस आयोजनाले मकालु गाउँपालिकाको विकासको सम्भावनालाई सघाउ पुर्याइरहेको छ भने वडा नम्बर 5 का विभिन्न क्षेत्रमा सहयोग गरिरहेको छ। यस वडाको केन्द्रमा रहेको सिंहेश्वरी माध्यमिक विद्यालय बिस्तारै शैक्षिक हबको रूपमा विकास हुने दिशातर्फ उन्मुख भइरहेको छ। विशेष गरी प्राथमिक शिक्षा र प्राविधिक शिक्षामा गाउँपालिकाले चासोका साथ काम गरिरहेको छ। गाउँपालिकाले सुविधा सम्पन्न विद्यालय भवन निर्माणदेखि विषयगत शाखाको व्यवस्था, शैक्षिक सामग्री, विभिन्न छात्रवृत्ति कार्यक्रम मार्फत विद्यालयलाई सहयोग पनि गरिरहेको छ। शिक्षासँगै स्वास्थ्य उपचार सेवालाई सहज बनाएर विगतमा सामान्य उपचार गराउन टाढा टाढासम्म पुग्नुपर्ने बाध्यतालाई सहज सुविधा महसुस गराउन नुम प्राथमिक स्वास्थ्य केन्द्रलाई सेवा थप गरी प्रभावकारी बनाइएको छ। मकालु बजार क्षेत्रलाई व्यवस्थित गर्न सडक ढलानको काम भइरहेकै छ। धारपाखा पातल गाउँ गोरेटो बाटो निर्माण, नयाँ बस्ती गोरेटो बाटो निर्माण, राहुल गाउँ टोल खानेपानी तथा ट्याङ्की निर्माण, आमराङ सडक स्तरोन्नति लगायतका कार्यहरू अघि बढेका छन्। यसबाहेक स्थानीयलाई आर्थिक उपार्जन तथा स्वरोजगार सिर्जना गर्न विभिन्न प्रकारका योजनाहरू सञ्चालन भएका छन्।
आफ्नो आत्मनिर्भरका लागि केही पेसा गरेर खाने खालको, आफूले भविष्यमा त्यो पेसा गरेर खाने खालका त्यस्ता कुनै कुनै कार्यक्रमहरू ल्याइयो। जस्तै हामीले विद्युत वायरिङको लेभल 2 को ट्रेनिङ हामीले दिन सफल भयौँ, ताकि त्यो लेभल 2 को ट्रेनिङ चाहिँ लगभग यो भेगमा, यो एरियामा अथवा यो उत्तरी बेल्टमा आजसम्म नपाएको कुरा पनि बुझियो। त्यो एउटा कुरा भयो। र अर्को कुरा हामीले एक पकेट एक उत्पादन र व्यावसायिक बन्ने किसिमको त्यो जुन कार्यक्रम चाहिँ मकालु गाउँपालिकाको वार्ड नम्बर 1 र 5 मा गर्ने मकालु गाउँपालिकाले निर्णय गरेको थियो, जुन चाहिँ वार्ड नम्बर 5 को खोकाताकमा तरकारी खेतीमा कार्यक्रम गरियो र माङसीमा, मकालु गाउँपालिकाको माङसीमा भन्ने ठाउँमा चाहिँ अल्लोबाट चाहिँ धागो उत्पादन गरेर जुन अल्लोबाट चाहिँ जुन कोटहरूको कपडा ढाका बन्ने र अर्को चाहिँ राडीपाखी दुईवटा कार्यक्रम ल्याइयो।
वडा नम्बर 6 साबिकका याफू गाउँ विकास समितिका वडा नम्बर 5, 6, 7 र 8लाई समायोजन गरी हाल मकालु गाउँपालिका वडा नम्बर 6 स्थापना गरिएको हो। यस वडामा विगतमा सबै घरहरूमा खानेपानीको पहुँच थिएन, तर आजको दिनमा खानेपानीकै लागि सङ्घर्ष नै गर्नुपर्ने अवस्था भने अन्य वडामा जस्तै छैन। यसका लागि भएका स्रोतहरूको व्यवस्थापन र मर्मत तथा नयाँ योजना निर्माण गरेर जनताको समस्या समाधान गर्न प्रयासरत देखिन्छन्। दलित बस्तीमा खानेपानी रिजर्भ ट्याङ्की निर्माण गरी यस ठाउँमा पनि पानीको सुविधा सुरु भएको छ भने वालेङमा एक घर एक धारा योजना सुरु भएको छ। पर्यटनलाई जोड्न माङमा पोखरीको संरक्षण तथा पदमार्ग निर्माण गरिएको छ। मुख्य नगदे बालीको रूपमा रहेको अलैँचीलाई व्यवस्थित साथै गुणस्तरीय बनाउन आधुनिक अलैँची भट्टीको निर्माण गरिएको छ।
याफू स्वास्थ्य चौकीलाई व्यवस्थित गरी प्रसुति गृह स्थापनाका लागि संरचना निर्माण भइसकेको छ। पुखुवा वालेङ हुँदै वडा कार्यालय बास्थला कन्या आबी सडक ट्र्याक ओपन तथा स्तरोन्नति गाउँपालिका मार्फत गरिएको छ। यस्तै वडा कार्यालय कोशी मेवाहाङ खेलमैदान सडक प्रदेश सरकारको बजेटबाट ट्र्याक ओपन तथा स्तरोन्नति भएको छ भने कोशी मेवाहाङ खेलमैदान आप्सुवा हुँदै पुखुवा सडक लोअर अप्सुवा आयोजनाको सहयोगमा निर्माण गरिएको हो। अपाङ्गता सहायता कार्यक्रम अन्तर्गत जीवनज्योति मिलिजुली अपाङ्गता समूह सञ्चालनमा रहेको छ, जुन समूहले मासिक बैठक गर्ने र बचत तथा लगानी समेत गरिरहेको छ। समृद्ध वडा निर्माणका लागि विद्युत विस्तारको काम भइरहेको छ। वडा नम्बर 6 कृषि उत्पादनका लागि पनि उर्वर भूमि मानिन्छ। कृषि पेसामा आबद्ध किसानहरूका लागि वडाले तालिम, मलखाद, बिउ बिजन, अनुदान र एक वडा एक उत्पादन पकेट कार्यक्रमलाई निरन्तरता दिइरहेको छ। यस वडाका जनप्रतिनिधिहरूको पहलमा नयाँ आर्थिक वर्षको बजेट विनियोजन गर्नु पूर्व स्थानीय बुद्धिजीवी, समाजसेवी, टोल विकास संस्थाका प्रतिनिधिहरू र विषयगत शाखाका कर्मचारीहरूसँग राय सुझाव सङ्कलन गर्ने गरिएको छ, जसका कारण स्थानीयको आवश्यकता महसुस गर्न सकिने छ भने सोही कारण स्थानीयहरू समेत खुसी छन्।
पहिला कार्यपालिका सदस्यमा भएको हैसियतले नै मलाई यतिखेर म जुन वडामा वडाध्यक्ष भइरहँदा त्यो जुन मैले जनता बिचमा जनताको कुराहरू सुन्दा, जनताको समस्याहरू सुन्दा, सुनेर आउँदा अनि कुन काम चाहिँ कुन विकास चाहिँ जटिल हो भन्ने कुरा मैले अगाडि कार्यपालिकामा रहँदा नै केही पत्ता पाएको हुनाले म अहिले वडामा रहँदा वडाध्यक्ष भइरहँदा मलाई काम गर्न अलिक सहज पनि भएको छ। ताकि यो जनताको माग प्रस्ताव यो चाहिँ अति इम्पोर्टेन्ट है भन्ने कुरा चाहिँ मलाई ठेट पत्ता लागेको हुनाले मैले त्यही ठाउँमा बजेट लगाएर अहिले मेरो विचारमा जनताहरू 6 नम्बर वडावासीहरू त्यति दुखी चाहिँ छैनन्। उहाँहरूले अब भन्नुभएकै ठाउँमा मैले उहाँहरूको समस्याहरूमै नै मैले उहाँको सल्लाह बमोजिम नै मैले बजेट लगाएको हुँ र त्यही अनुसार काम भएको छ। त्यसमा ठिकै छ, हामी खुसी छौँ, काम पनि गरिदिइरहनु भएको छ, साथ पनि दिइरहनु भएकै छ, यसमा राम्रै छ अहिले।
विशेष गरी मकालु गाउँपालिकाको प्रमुख सम्पत्ति पर्यटन नै हो, जसको माध्यमबाट मकालुलाई समृद्धितर्फ उन्मुख गराउन सकिन्छ। मकालु हिमाल र आसपाससम्म पुग्न पदमार्गलाई जसरी व्यवस्थापन गरिएको छ, त्यसरी नै पर्यटकहरूको सुरक्षा व्यवस्था, स्थानीय होमस्टेहरूको सञ्चालन, साथै त्यस क्षेत्रको प्रचार प्रसार तथा याङले खर्क अर्थात् बरुड उपत्यकासम्म सवारी यात्रा गराउन सके पर्यटकहरूको प्रमुख गन्तव्य मकालु गाउँपालिकालाई स्थापित गराउन सकिनेछ। तर बढ्दो बसाइसराई, युवा पुस्ताहरूको पलायन र आधुनिक जीवनको विलासिताले स्थानीय भाषा, संस्कृति, कला र खानपान नै जोखिममा पर्दै गएको छ, जुन विषय स्थानीय सरकारलाई चुनौती बनेको छ भने पर्यटकलाई देखाउनु पर्ने मौलिक हाम्रा लोक संस्कृतिको अभाव दिनदिनै बढिरहेको छ। बेस क्याम्पसम्म सञ्चार व्यवस्थापन, पर्यटन रुटहरूमा स्वास्थ्यकर्मी र प्राथमिक उपचार सामग्री व्यवस्थापन साथै उद्धारका लागि आवश्यक जनशक्ति सहित सामग्री व्यवस्थापन गर्नुपर्ने देखिन्छ। वडा तथा गाउँ र टोलहरूमा पुगेका सडक सञ्जालहरू वर्षायामसँगै सवारी आवतजावत ठप्प हुने गर्दछ, जसका कारण ठूला विपत्ति र स्थानीय स्तरमा उपचार हुन नसकेका बिरामीलाई हेलिकप्टर चार्टर्ड गर्नुपर्ने बाध्यात्मक परिस्थितिलाई स्वीकार गर्नुको विकल्प छैन। तरै पनि आपतकालीन अवस्थामा एयर एम्बुलेन्सको रूपमा काम गर्ने हवाई सुविधा प्रशंसनीय छ। राष्ट्रिय निकुञ्ज सञ्चालन र सरकारको कानुनहरू एक आपसमा बाझिनु, सामुदायिक वन र विकास निर्माणका कार्यहरू पनि उस्तै प्रकृतिले अड्चन आउनु, यी र यस्ता विषयहरूलाई आगामी दिनमा मकालु गाउँपालिकाले आत्मसात गरेर अघि बढ्ने नै छ।
वडा स्तरमा भए गरेका विकासको गतिलाई हेर्दा 5 वर्षे कार्यकालको पहिलो वर्ष विकास निर्माणको गतिविधिहरूले दोस्रो निर्वाचित जनप्रतिनिधिहरूको औचित्यलाई प्रष्ट पार्दछ। यसमा वडाका जनप्रतिनिधिहरूको सक्रियता निकै प्रभावकारी भएको प्रष्ट देखिन्छ। वडादेखि गाउँपालिकाको विभिन्न शाखाहरूमा कार्यरत कर्मचारीहरूको भूमिका पनि अनुकरणीय रहेको छ। गाउँपालिकाले अगाडि बढाएका योजनाहरूलाई पूर्णता दिनको लागि यो अवधिमा मकालु गाउँपालिका वासीहरूबाट प्राप्त सहयोग, रचनात्मक सुझाव र समर्थनलाई शब्द मार्फत बयान गर्न कठिन छ। मकालु गाउँपालिकालाई विकासको नमुना गाउँपालिकाको रूपमा विकसित गर्न अझै धेरै कार्यहरू गर्नुपर्ने देखिन्छ। तर ती सम्भावनाहरूलाई पूरा गर्न पहिलो वर्ष नै विकासको आधारभूत कार्यहरूको प्रगतिलाई विकासको नमुना मान्न सकिन्छ।